ग्राउन्ड भनेको त कमसेकम सम्म हुनुपर्ने कुरा हो होइन। तर हेर्नु न, हेर्नुहोस्, यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, हेर्नुहोस् यहाँ ताल छ। अनि ग्राउन्डको यस्तो हालत हो त। ग्राउन्ड भनेको त पुरा सम्म खेल खेल्ने मैदान होइन, ट्याक्क खेल्दाखेरि पनि चोट नलाग्ने हो नि त। तर यहाँ चाहिँ त्यस्तो भएन। हुन त अब यो पैसाले समाएको भए त हुने, मैले चाहिँ फेरि विरोध गर्न भन्नु होला, फेरि मैले यो जानेर यो बुझेर यो थाहा पाएरै भनेको कुरा। मैले चाहिँ एउटा हामी त्यहाँ उता काममा गएको थियौँ होइन, यो अपरेटर पनि त्यहीँ थियो कि यो ग्राउन्ड समाउने अपरेटरका डोजरको। दाइ तपाईँले त्यो ग्राउन्डमा कति घन्टा गएर कति पैसा लिनुभयो भनेर चाहिँ मैले सोधिरहेको थिएँ। कहाँ हुने भाइ, तिमी आमा पोयोले त्यसै गराएकन, नत्र भए मैले 3 घन्टा गरेको थिएँ, 3 घन्टाको 500ले 5,000ले गर्दा 5 3 15 हुन्छ भाइ। 15,000मा मैले ग्राउन्ड समाउँथिनँ त, किनकि मलाई नि त पैसाको माया हुन्छ होइन। अर्का ठाउँको ग्राउन्ड हो, ग्राउन्ड हो होइन, समाउनु पर्छ, मलाई पनि थाहा छ। कहाँ दिनु भाइ यार, त्यसै गराएको, त्यही भएर त ग्राउन्ड त्यस्तो टाटेर पाटे टाटेर पाटे भएको छ भन्थ्यो कि। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई संसारै ठिकठाक छ होला र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic blog, आजको मेरो दिनहरू चाहिँ होइन के कसरी बित्नेछ होइन, तपाईँहरूलाई देखाउने नै छु। आजको ब्लगलाई चाहिँ पुरा हेरेर साथीहरू है त। साथीहरू मेरो मनमा होइन यस्तो गुनासो प्राप्त भएको छ कि मैले होइन कहिले यस्तो दिन पर्ला कहिले त्यस्तो दिन पर्ला भनेर चाहिँ मैले सोचिरहेको थिएँ, नभन्दै आज यस्तो दिन परिदिएको छ कि। र त्यो कुरा चाहिँ के हो भने होइन, अब हाम्रो गाउँमा चाहिँ तपाईँहरूलाई थाहा होला ग्राउन्ड त बन्यो होइन, ग्राउन्ड सँगसँगै त्यो छेउमा जाली पनि बन्यो, त्यो एकदम राम्रो कुरा हो है। तर अलिकति मनमा के बाहिरबाट देख्ने मान्छेलाई कस्तो नराम्रो जस्तो लाग्छ कि। अब त्यो कुरा चाहिँ के हो भने ल हेर्नुहोस्, यो ग्राउन्ड हो, हेर्नुहोस् हेर्नुहोस् है, यो ग्राउन्ड होइन, हाम्रो गाउँको खेल खेल्ने मैदान भयो एउटा, लेट्स हेर्न सक्नुहुन्छ होइन। अब ग्राउन्ड त बन्यो तर जाली पनि बन्यो, तर जाली चाहिँ अलि हाइट भइदिएको भए अझ राम्रो हुन्थ्यो, तर केही भएन होइन। अब सरकारी बजेट भने जस्तो कहाँ पर्छ र होइन, अलिकति तिनीहरूलाई पनि त्यो बजेटबाट आएको पैसा अलिकति खाम भन्ने हुन्छ कि। ल त्यो त ठिकै छ माने होइन। ग्राउन्ड भनेको त कमसेकम सम्म हुनुपर्ने कुरा हो होइन, तर हेर्नु न, हेर्नुहोस् यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, त्यहाँ ताल छ, हेर्नुहोस् यहाँ ताल छ। अनि ग्राउन्डको यस्तो हालत हो त। ग्राउन्ड भनेको त पुरा सम्म खेल खेल्ने मैदान होइन, ट्याक्क खेल्दाखेरि पनि चोट नलाग्ने हो नि त। तर यहाँ चाहिँ त्यस्तो भएन। हुन त अब यो पैसाले समाएको भए त हुने, मैले चाहिँ फेरि विरोध गर्न भन्नु होला, फेरि मैले यो जानेर यो बुझेर यो थाहा पाएरै भनेको कुरा। मैले चाहिँ एउटा हामी त्यहाँ उता काममा गएको थियौँ होइन, त्यो तल के थला गएर चाहिँ ग्याबिन नि त्यहाँ त्यो अपरेटर पनि त्यहीँ थियो कि यो ग्राउन्ड समाउने अपरेटरका डोजरको। दाइ तपाईँले त्यो ग्राउन्डमा कति घन्टा गएर कति पैसा लिनुभयो भनेर चाहिँ मैले सोधिरहेको थिएँ। कहाँ हुने भाइ, तिमी आमा पोयोले त्यसै गराएकन, नत्र भए मैले 3 घन्टा गरेको थिएँ, 3 घन्टाको 500ले 5,000ले गर्दा 5 3 15 हुन्छ भाइ। 15,000मा मैले ग्राउन्ड समाउँथिनँ त, किनकि मलाई नि त पैसाको माया हुन्छ होइन। अर्का ठाउँको ग्राउन्ड हो, ग्राउन्ड हो होइन, समाउनु पर्छ, मलाई पनि थाहा छ। कहाँ दिनु भाइ यार, त्यसै गराएको, त्यही भएर त ग्राउन्ड त्यस्तो टाटेर पाटे टाटेर पाटे भएको छ भन्थ्यो कि। अनि 15,000मा चाहिँ यिनीहरूले आफ्नो पकेटमा जेप हाल्यो कि, आफ्नो खोल्टी भऱ्यो कि। 15,000मा त एक ग्राउन्डलाई समाइदिएको भए पनि त कति राम्रो हुन्थ्यो है। अहिले खायो धेरैलाई समथिङ त्यही 1-1.5 लाख खा होला। ल बजेट परेको त 2.5 लाखको। अनि सुन्नु है, यो बजेट परेको 2.5 लाखको, यो जाली हाल्दाखेरि पुल हाल्दाखेरि समथिङ त्यस्तो कति 1,80,000 90 समथिङ त्यति भेट्यो नै भनौँ न, 2 लाखको भेट्यो भनौँ। अब रह्यो 50,000। 50,000मा अब 3 घन्टा ल 4 घन्टा गरे पनि घन्टाको 5,000ले गरेको भनेपछि त गरेको भए नि 4 घन्टाको 20,000 जान्थ्यो कि। रह्यो 30,000। 30,000 त अब यताउति के के गर्न सकिन्थ्यो, अब तिनीहरूको त विचार हो होइन। अनि अब ढुङ्गो त बेचेर खाए खाए त्यो त्यसमा अब उनी भएन होइन, त्यसमा त मैले अस्ति नै विरोध गरेको। तर यो ग्राउन्ड चाहिँ अलिकति समाइदिएको भयो होइन, बर्खामा पानी आउँछ, त्यही ताल पर्छ बाहिर र हिँड्ने मान्छेलाई नि अलिकति नरमै लाग्छ कि।
बुझ्नुभयो? ग्राउन्डभन्दा यो हाम्रो यो बाटो छ नि पिच गरेको, यो त एकदम मेन रोड हो कि। मेन रोड चाहिँ कसरी भयो भन्दाखेरि भैरन खान जाने बाटो यही हो कि, भैरन खान जाने मन्दिरको बाटो यही हो। अनि मान्छेहरू बिहान बिहान होइन, अब बेलुका पानी पर्छ, बिहान पानी जम्मा हुन्छ, ग्राउन्ड त बनाए, तर कस्तो न कस्तो पुरा पानी ग्राउन्डमा पनि पानीको ताल भएको छ भने त्यो मान्छेहरूको त्यो एउटा थिङ्किङ हुन्छ कि। अनि त्यो सोचाइ भइसकेपछि हामीलाई पनि कस्तो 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 हुन्छ कि होइन। तर आमा पुयोले खायो अब, अनि अब अर्कोचोटि बजेट पर्ला नि, अर्को साल बजेट पर्ला नि, त्यति बेला भनौँला नि होइन, सर यस्तो भएन होइन, ग्राउन्ड सम्मिएको छैन, बर्खा पानी परेर ताल देखिन्छ, बाहिर देख्ने मान्छेले नरमाइलो हुन्छ, बजेट पारिदिनु पऱ्यो होइन भनेर चाहिँ भनौँला होइन। त्यो कुरा चाहिँ यो चाहिँ हाम्रो गाउँको चिसा खोलाको धारो भयो होइन। अनि पहिला पहिला साथीहरू यो बर्खा चाहिँ होइन यस्तो हुन्थ्यो कि होइन, असार लाउने बित्तिकै पानी पऱ्यो भने यहाँ चाहिँ यति ठुलो खोला बग्थ्यो कि होइन। तर आज साउन 11 लाग्दा पनि पानी भन्नुहुन्छ भने खोला भन्नुहुन्छ भने त्यही भएर त नाम किन राखेको र चिसा खोला हो। यो बर्खाको टाइममा खोलाहरू बग्ने भएको कारणले गर्दाखेरि चिसा खोला राखेको कि, किनकि यहाँको पानी एकदम एकदम चिसो छ कि साथीहरू, एकदमै चिसो छ होइन। तपाईँहरूले अब मलाई भन्दा गफ लाग्यो, तपाईँहरू आएर एकचोटि पिएर त हेर्नु कति चिसो छ भनेर चाहिँ होइन। अनि यो भेगबाट अनि यो भेगबाट भन्नुहुन्छ भने त यति ठुलो लहर खोला बग्थ्यो कि त्यो माथिको बाटो शुद्ध ब्लक भएर पुरा माथिको बाटोलाई खोलाको खोल्सा बनाएर होइन, पहिरो आएर खोलाहरू बगेर धमिलो खोला बग्थ्यो कि। खोला बढ्यो भने त पुरा पागल भएर आउने हो, बौला तरिकाले आउने हो होइन, धमिलो होइन, ढुङ्गा माटा गिरेर झारहरू बगाएर आउने हो होइन, त्यस्तो बग्थ्यो कि साथीहरू पहिला पहिला चाहिँ होइन। पहिला पहिला भन्दा पनि यहाँभन्दा अघिल्लो वर्ष पनि त्यस्तै भएको होइन, भन्नाले नि खोलाहरू बग्थ्यो। तर अहिले साल मात्रै हो कि यस्तो सुक्खा पानी गएको होइन। नै पानी छ त छैन, ल हेर्नुहोस् पानी छ त छैन, त्यहाँ पानी उतुरको छ, ल हेर्नुहोस् यस्तो पनि हो। तर अहिलेको यो सालमा चाहिँ बर्खा त्यति मजाले लागेन कि, लाउन लाग्यो, तर मान्छेले खेत रोपे त्यति त्यति चाहिँ भयो कि। तर पनि मान्छेले खेत कसरी रोपे थाहा छ, कुलो काट्दै पानी ल्याउँदाखेरि। पहिला पहिला त्यस्तो गर्नु पर्दैन थियो कि। अहिले त कसरी भन्दाखेरि कतिपय मान्छेहरूले खेतमा पाइप लगाएर त्यसरी पनि खेत रोपे। यसरी को कोले खेत रोप्नु भन्नु त ल, त्यस्तो थियो कि यार। अहिले सालको यो बर्खा के भयो भयो होइन।
र है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई मेरो दिनचर्या भन्दा पनि मैले चाहिँ होइन गाउँमा भएको कुराहरू चाहिँ देखाएँ है साथीहरू। अब गाउँमा भएको कुरा चाहिँ के देखाएँ भन्दाखेरि एउटा ग्राउन्डको बारेमा र अर्को चाहिँ हाम्रो त्यो चिसा खोलाको त्यो खोला बर्खाको सिजनमा किन यस्तो भयो, पानीको कारणले गर्दाखेरि किन यस्तो भयो भनेर चाहिँ जस्ट एउटा आज यी दुईवटा टपिकहरू मात्रै जोडेको थिएँ होइन। अब तपाईँहरूलाई चाहिँ यो कुरा कस्तो लाग्यो प्लिज जे जस्तो लाग्यो त्यही अनुसार सुझाव सल्लाह दिँदै गर्नु होला होइन। मैले सही बोलेँ कि गलत बोलेँ, मैले भन्न खोजेको त्यो ग्राउन्डको बारेमा चाहिँ सही बोलेँ कि गलत बोलेँ त्यो कुरा चाहिँ मलाई प्लिज भन्नु होला। अब त्यो चिसा खोलाको धारो चाहिँ होइन, तपाईँहरूलाई चाहिँ त्यो चिसा खोलाको बारेमा त्यो भन्दाखेरि कस्तो लाग्यो प्लिज जे जस्तो लाग्यो त्यही अनुसार सुझाव सल्लाह दिँदै गर्नु होला। त्यही हो साथीहरू, अब आजको भ्लग चाहिँ साँच्चै भन्नुपर्छ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त होइन, मनमा जे लागेको छ त्यही सुझाव सल्लाह दिँदै गर्नु होला। र आजको भ्लग साँच्चै मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। र मैले आगामी दिनमा चाहिँ कि कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु, बाई बाई।